अनि मैले भनेको पैसा ल्याइदिउ त।
कहाँ हुनु नि, पहिले त अलिअलि झिक्न पाइन्थ्यो, अहिले त बुढाले कहाँ चाबी लाएर राख्छन् भने चाबी कहाँ लुकाउँछन् लुकाउँछन्, एक पैसो छैन अहिले।
ल अनि त्यत्रो हिजो त्यत्रो भनेको पैसा ल्याइदिउ भनेर अनि किन?
ए त्यो त्यत्रो पैसा मैले कमाएको पैसा कहाँ गएर लगेर कसलाई तैँले यो भोथिरे यो जगल्टेलाई ल्याएर दिँदिरहेछिस्? ओइ
होइन नगर्नु न बुढा,
ओए
के हो तेरो काम?
मेरो
के हो
यो को हो यो तैँले चिनेको छस्?
बडाउको छोरो के, मेरो बडाउको छोरो के बुढा, नगर्नु न।
ओइ अनि कसको बडाउको छोरो?
सुनेन?
मैले चिन्दिनँ, मैले आफ्नो देख्दिनँ, मेरो ससुरालीको मान्छे।
अनि सुनेन के भने?
यो बाहिरै बसेको थियो के, यो बाहिरै बसेको थियो।
अनि बाहिर बसेँ नि भित्र बसेँ नि मैले चिनेको थिएँ नि, आफ्नै मान्छे थियो भने त घरमा आएर बोल्थ्यो होला नि, यहाँ यो झाडी झाडीमा आएर बोल्छ।
होइन
होइन घरमा किन आउनु पर्यो? घरमा आउँदै थिएँ, बाटोमा भेट्यो अनि बसेको।
ओइ मेरो त्यो 20 लाख पैसा त यो ब्याङ्कको एटिएम त मैले तँलाई दिएको थिएँ, त्यो एटिएमको पैसा ट्याम ट्याममा झिकिरहन्छ झिकिरहन्छ, कसलाई लगेर दिँदिरहेছি के गरिदिरहेছি भनेर भनेको त त्यो पैसा जति यही जगल्टे लगेर दिए कि?
होइन बुढा, कहाँ दिएँ मैले त, त्यसो आरोप नलाउनु न।
अनि के गरिस् त त्यो पैसा? ल भन, अब आज मलाई त्यो पैसाको एक एक हिसाब चाहियो। त्यो मेरो एटिएमबाट झिकिएको 20 लाख पैसा कहाँ गयो भन।
अब कपडा छ
ओइ त्यो 20 लाख त जति सबै तैँले यसैसितै आयोले मागे जस्तै मागी मागी त चेलीबेटी माइती भन्ने, माइतीको चेलीबेटीसित पैसा दिने हो कि लिने हो?
लिने हो, मेरो त बानी यस्तै छ हेर्नु।
तँलाई लाज लाग्दैन?
ल किन लाज लाग्नु, दिएपछि खाने हो, मेरो त बानी यस्तै छ।
के भन्छ अनि यो लिएको खाएको भन्दैछ त, अनि तैँले दिएको छैन भने त उसले लिएको छ भन्छ नि, मेरो त खाने बानी भन्दा चाहिँ नि यस्तो खाने तेरो ऊ माइती हुन्छ?
होइन होइन बुढा, यसो क्या उसले अहिले दुःख पाइरहेछ धेरै बिचरा छैन।
चुलाक। अनि दुःख पायो भनेर हामीले चाहिँ सुख पाइरहेको थियौँ र नि, हामीले चाहिँ लगेर गएको कसलाई दिनु कहाँ के गर्नु, हामीले पनि त दुनियाँलाई मलाई पनि त बाँड्न मन लाग्थ्यो होला नि। दुःख पाएको उहाँ म पशुपतिमा गएर कति उहाँ आँखा नदेख्ने, खुट्टा नभएका, हात नभएका कतिलाई अलिअलि त दिइरहेको थियौँ नि। अब ऊ माया लाग्यो, पैसा भएन, दुःख पायो भनेर सबैलाई दिएर साथी लाग्छ, आफू नाङ्गो भएर अर्काको आफ्नो ज्यानको कपडा जम्मै झिकेर उसको मुख टालिदिन हामी सक्छौँ?
होइन दिन्छ नि त, हिसाब शान्ति लगिरहेछ अलिकति पैसा।
ऊ त मेरो खाने नै काम भन्दैछ त्यसले। ओइ तैँले खाने काम भनेको होइन?
यस्तो दिएपछि खाने हो, फिर्ता दिने चलन छैन।
देख्यो यसले के भन्दैथ्यो? ऊ फिर्ता दिने भन्छ। अब भन, योसित पैसा फिर्ता लिन्छस् कि तँलाई भरेदेखि यो घरमा त्यो पैसा नल्याइकन त घरमा भरे आउन पाउँदिनस्?
किन
होइन बुढा त्यसो
मलाई अरू थाहा छैन।
आउनु नपाउनु?
ल भन, किन यस्तो गरेर त घरमा यो पैसाको यो मिसयुज किन भइरहेको छ, पैसा कता गइरहेको छ, के गरिरहेको छ भनेको त तेरो चल्तीकारा राम्रो।
किन किन किन?
के तँलाई मैले माया दिएको थिएन? तँलाई समय दिएको थिएन?
छ।
के पैसा अरू पनि छ?
तँलाई घरमा मैले दिने स्थान, श्रीमतीको स्थान दिएको थिएन? अहिले यस्तो यो जुगुल्टे यो देख्दैमा डर लाग्ने यो चिम्पान्जी जस्तो मान्छेसित तँलाई यहाँ यस्तो झाडी झाडीमा आएर तँलाई डेटिङ गर्दै अझ भएको पैसा जम्मै सिद्ध्याउन तँलाई लाज लाग्ने तँलाई?
पैसा अरू पनि छ? पैसा अरू पनि छ?
आत्तेरे बुढा,
ल
पैसा अरू पनि छ भने
डेटिङ बसेको
ओइ साले, तँलाई
चाबी दिनु नि।
होइन के।
लाज लाग्दैन? अझ पैसा अझ खोज्दैछस्?
होइन के को लाज, के को लाज? किन
भन ल भन,
आत्तेरे बुढा,
लजाउनु पर्यो र?
अब त्यो पैसा त्योसित फिर्ता ल्याउँछस् कि म आफै यसलाई लिएर गएर रिपोर्ट गरेर पुलिसमा लगेर थुनु, तँलाई पनि भरेदेखि घरमा आउने बाँच्दैन।
रिपोर्ट गर्ने हो बाबु, हो बाबु रिपोर्ट गर्ने हो।
अनि माया लाग्दैन बुढीको, मेरो विश्वास छैन बुढा।
अनि विश्वास भयो त्यो पैसा ल 20 लाख कहाँ गयो भन्?
अब ब्याजमा लगाएको छ क्या।
यहाँ हेलो
ऊ ब्याजमा लगा भन्छ, यसले उहाँ मुखमा हाल्ने भनेर भन्छ। अनि ब्याजमा लगा पैसा त माग्न त अब चाहियो ल, त्यसो भए फिर्ता लिक।
होइन यसो सुन बुढा, मेरो कुरा सुन न, यसको अलिक दिमागले काम गर्दैन, त्यही भएर यसको यो के के भने यसले बोलिने
के हो?
अनि दिमागले नि काम नगर्ने त्यस्तो पागललाई नि पैसा त्यो 20 लाख पैसा दिन्छ नि त।
यसको त्यो हुँदैन। होइन 20 लाख पैसा त मैले
20 लाख धेरै हो र? तेरे अरू 25-30 लाख मागिरहेको छु यहाँ, के भन्यो?
ल यसले त ऊ अरूसित नि मागेको छ अरे, त्यतातिर नि मागेको छ अरे, यो त के यो दुनियाँको पैसा लिने खाने हिँड्ने, यो त चोर ठग हो कि के हो?
होइन के, होइन यसको दिमागले
ओ भाइ ठग होइन, ठग नभन्नु मलाई।
ओइ मलाई भाइ भन्छस्, अझै मेरो बुढीसित यहाँ पैसा खाएर गरिरहेको छ साला, अहिले भाइको कुरा गर्छ, तँलाई लाज लाग्दैन तँलाई बोल्न?
के भन्नु त? ओइ के खोजिरह हो, खोजिरह हो दिउँ।
मासाले हो। ओइ यो को तेरो माइती
हो मुख छार्ने है, मुख छार्ने
भाइ हो,
भनेको यस्तो हुन्छ माइती कि?
हो,
भाइ भाइ भाइ
चुलाक चुलाक हात तल गर, जो रुठो ठुलो स्वर गर्छस्, चुलाक हात तल गर, हात तल गर मासाले, म जो रुठो ठुलो गर्छस्।
मुख छार्दैन भन्दैछु, मुख छार्दैन भन्दैछु। मान्छे चिन्नु है बाबु, मुख छार्दैन भन्दैछु, ठोक्न नपरोस् फेरि।
तेरो माइती भने यही हो?
भाइ हो मेरो बुढा।
तेरो भाइ भने भाइ अनुहार मिल्न परेन?
को माइती भने, को माइती भने कुरो
अनुहार मिलेको छ।
चिम्पान्जी जस्तो र तेरो अनुहार मिल्छ एउटै?
मिलाउने हो कि भाइमा? हो ठोक्नु पर्यो क्या? होइन के भने, के भने पैसा
चुप्न न,
यसको म थुतुनो भाँच्दिउँ म?
होइन, त्यो भाँचो भनेर भाँचिने थुतुनो
चुप्न
ओए तेरो माइतीको भने यो ठगको थुतुनो भाँच्दिउँ कि तेरो म नाठो हो कि के होला भन्, छिटो भन्।
यो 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 थुतुनो भाँचो भनेर भाँचिने होइन।
होइन भने म यो उमेरमा नाटो बनाउँछु त के भन्न अरे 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 अरे
अनि त्यो भयो यहाँ झाडी झाडीमा आएर यहाँ के को यहाँ यो चल्ती गाह्रो हो, यो के राम्रो रिला हो त?
यहाँ यसो बसेको।
होइन कहाँ बसपार्कमा जानु पर्यो, बसपार्कमा जानु पर्यो।
तँलाई नि माइतीलाई त घरमा ल्याउन सक्दिस् कि माइतीको घरमा जान सक्दिस्?
अब लान्थेँ नि त बुढा, अब लान्थेँ नि त बुढा, तपाईँ आइपुगिहाल्नु भएछ, यहाँबाट जाने नै सल्लाह गर्दै थियौँ हामीहरू।
अनि 20 लाख दिने बेलासम्म पनि आजसम्म कहिले तैँले यसलाई मलाई चिनाकी छेस् घरमा लगेर?
तँलाई ऊ घरमा आएको ती छोराछोरीको माया लागेन तँलाई?
20 लाख मैले दिएकै छैन के, यसलाई यसको दिमाग पनि के भएको भने के?
ए सुन, तँलाई घरको आफ्नो छोराछोरीको चाहिँ माया नलाएर यो चिम्पान्जीको माया लाग्यो तँलाई?
आफ्नो छोराछोरीको माया लाग्दैन के भन्नुभएको
अनि माया लाग्ने भयो नि भएजहरू पैसा उसलाई खुवाएपछि तेरो छोराछोरीलाई चाहिँ कसले खुवाउँछ? अब यसले ल्याएर खुवाइदिन्छ?
तपाईँले? मैले
खुवाउने त तिमीले बाबु, तिमीले खुवाउने हो नि।
देख्दामा यो माग्ने जस्तो देखिन्छ, अनि यसले तँलाई पैसा कहाँ ल्याएर अब त्यो तिर्छ, अनि तेरो भोलि दुःख पर्दा तँलाई चाहिँ कसले कहाँ गर्छ?
ए बुढा मैले
ओइ चिम्पान्जी, त्यो त्यसको पैसा यो तैँले इमान्दारीपूर्वक ल्याइनस् भने तँलाई भरे पुलिस लगाएर तँलाई सबै कारबाही गराउँछु पख।
ए बुढा त्यो
के हो यस्तो यो?
खालि मलाई मात्रै कराउनुहुन्छ खालि।
ए भगवान, ए भगवान, ए प्रभु, यो के सुन्नु परेको? यस्तो चिम्पान्जी के म राम्रो छैन? म राम्रो, मैले तँलाई माया गरेँ, यस्तोसित डेटिङ गरेर अनि यस्तो गरेर झाडी झाडीमा आएर यस्तालाई पैसा दिएर सबै चाहिँ सिध्याउने भनेपछि राम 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 राम।
ए त्यो ए हाइदै म डेटिङ ए यहाँ बाटो यसो हिँडेर जाँदै थिएँ के बुढा,
आजकलका केटीहरूलाई यो के भन्छ नि, यो सुख मातेपछि अनि पैसा धेरै भएपछि पैसाले उमालेपछि जे पनि गर्छ नि भनेर भन्छन्।
घर बिगार्ने मन छ बुढा।
अनि त्यस्तोलाई पैसा दिएर घरको पैसा जम्मै नाश गरेर कतै भगवान् यो मैले के सुन्नु पर्यो यस्तो। ल त्यो चिम्पान्जीसित तैँले त्यो पैसा भरे यहाँ त्यो 20 लाख पैसा सबै फिर्ता ल्याइनस् भने तँ भरे घरमा आउन पाउँदिनस्, तेरो माइती हो कि नाठो हो त्यहीसित त जानु। अब म यहाँभन्दा बढी मैले के कुरा, घरमा मेरो एटिएमबाट पैसा सधैँ दिन्छ, कहिले उता मैले ढुकुटीमा हाले भन्छ, कहिले उतापट्टि कसपट्टिमा हाल्यो कतातिर भन्छ, अनि उता भन्छ हालेको खोइ त आजसम्म एउटा तेरो बिल ल्याएर दिइछिस्, के गरेको रहेछ भनेको त्यो जम्मै पैसा यहीँ यहाँ गरेको रहेछ।
अनि हालेको छ त, हालेको छ भन्दैछु। ढिकुटीमा कति हालिसके के बुढा,
अब अरू केही पनि थाहा छैन मलाई। भरे त्यो पैसा आएन भने त भरे घरमा आउन पाउँदिनस्, बरु तेरो माया लाग्छ भने बालबच्चा पनि उसै घरमा लिएर गएर राख।
घरबार बिग्रिन्छ, घरबार बिगार्ने सुर छ।
तैँले घरबार बिगारे कि मैले घरबार बिगारेँ?
अनि तपाईँले नहुने आरोप लगाएपछि बिग्रिँदैन?
अनि घरमा भए त म दुःख गरेर मरिकन बिहानदेखि बेलुकासम्म काम गरेर त्यसरी कमाएको पैसा जति यस्तो चिम्पान्जीले ल तैँले खुवाउँछिस् भने, माइती भन्दै भन्दै खुवाउँछिस् भने,
खुवाएको के प्रमाण छ त भन्नु? त्यसको दिमागै खुसिएको छ, खुवाएको प्रमाण छ?
अनि प्रमाण नभए त उसले मैले लिएर खाएँ भने त उसैले लात नमानिकन भनिराखेको छ।
उसले त जे पनि भन्छ नि, उसले त जे पनि भन्छ नि।
जे पनि भन्छ पागल हो, दिमाग ठिक छैन भने यस्तो झाडी झाडीमा आएर त्योसित बस्न पर्ने के?
ए यहाँ यसो जाँदैखेरि भेट भएर यसो बोले
ल यहाँभन्दा बढी अरू म के पनि कुरा गर्दिनँ। भरे त्यो पैसा आएन भने म भरेदेखि त त्यो हाम्रो त्यो घरमा तेरो लागि ढोका बन्द भयो, सदाको लागि बन्द भयो, तँ जस्तो खुट्टा भए जस्तो जुत्ताको दुःख छैन। यस्तो धोका दिएर पैसा सबै यस्तालाई खुवाउने मान्छे बरु म के म राम्रो छैन, म खुवाउनु त दिन सक्दैन, पाल्न दिन सकिन्छ छैन, अर्को श्रीमती लिएर आउँछु, तँलाई मैले भरे ल्याइनस् पैसा भने ल आजैदेखिबाट त आउट। ल अहिले म गएँ भाइ।
होइन, यी बुढा त अर्की श्रीमती ल्याउँछु भन्दै हो, कसिन्छन् त मसँग। यसो बसेको मात्रै थिएँ यहाँ, कहाँबाट मुन्टेछन् मुन्टिन पनि फेरि। सदा त उँधोतिर लाग्थे, आज त कहाँ यता लिएर आएछन्। ए भगवान्, मलाई दशा लागेका छन् कि क्या हो, दिन बिग्रिया छन् कि क्या हो। जान्छु अब, आफ्नै बुढो हो, एकछिन गाली गर्छन्, यसो रोइ कराइ गर्छु। कहाँ जानु, जाने ठाउँ छैन, छोरी मान्छेको जात।